सम्पूर्णमा नमस्कार, म एसटिसी मिडियाबाट नरनाथ गौतम। हजुरहरूले हेरिरहनु भएको छ काशी जिल्लाको पोखरा 17 नम्बर वडा बिरौटा 17 नम्बर वडामा भइरहेको यो श्री गण्डकी कोटी होम एकदम तैनाथपूर्ण ढङ्गले भइरहेछ। वैशाख 17बाट जेठ 26 गतेसम्म हुन गइरहेको यो यस श्री गण्डकी कोटी होममा सम्पूर्ण 70 जिल्लाका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी आउनुहोला र यस श्री गण्डकी कोटी होमलाई सफल पार्नको लागि एकदम अगाडि बढ्दै आउनुहोला। हामी भित्र जाँदैछौँ, यो सम्पूर्ण सबैजनालाई देखाउनेछौँ। हेर्नुहोस् यहाँ भक्तजनहरू लाखौँ भक्तजनहरूको आउने र जाने कार्यक्रम भइरहेछ र यस श्री गण्डकी कोटी होमका श्री सङ्कल्प आदरणीय देशभक्त विजय कृष्ण मूर्ति गुरु महाराज ज्यूलाई पनि हामी देखाउनेछौँ र सबैजना आउनु होला है, एकदम एकदम सबैलाई माया गर्नु होला है त। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी र बुवा आमाको आगमन हुँदैछ र यहाँभित्र चाहिँ हजारौँ लाखौँ देशभक्तजनहरू हुनुहुन्छ भने यहाँ यस श्री गण्डकी कोटी होमलाई सफल पार्नको लागि चाहिँ आज लाखौँ भक्तजनहरूको आगमन भएको छ।
पोखरा लगायत देशका विभिन्न ठाउँबाट यहाँहरू श्रद्धालु भक्तजनहरू आउनु भएको छ। आज पोखरा एउटा पर्यटकीय धार्मिक क्षेत्र बनेको छ। आज धर्म गर्न कहाँ जाने भन्दा पोखरा जाने भन्ने खालको वातावरण सिर्जना भएको छ पोखरा 17 बिरौटामा। आज तपाईँहरू यहाँ वरिपरि देख्न सक्नुहुन्छ मान्छेको घुइँचो लागेको छ। आज शनिबार पनि परेको थियो, आज ज्येष्ठ नागरिक सम्मान पनि थियो आज, र आज कन्या पूजन पनि थियो। तसर्थ पनि आज यहाँ अत्यन्तै मान्छेको घुइँचो लागेको छ। मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्न यहाँ घन्टौँ लाग्ने स्थिति छ र पनि आज चाहिँ श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको हुनाले सबैलाई यो पोखराको कोटीहोममा आउनको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
अनि आज के के भयो भित्र प्रश्न भन्नु पर्यो, कतिजना कन्यादेवी हुनुहुन्थ्यो?
अब हाम्रो यहाँ पूजनको लागि 11,000को तय गरिएको हो। ठ्याक्कै सङ्ख्याको रूपमा त 11,000 नपुगेको पनि हुनसक्छ। यहाँ आएका पनि पूजन हुन नभ्याउनु भएको छ। कोटीहोमको जुन पूजन गर्ने ठाउँमा आज 11,000 कन्या पुग्न धम्मे धम्मे पर्यो। सङ्ख्याको रूपमा मैले चाहिँ यकिन हामीले रेकर्डमा चाहिँ भयो होला, गुरुहरूले राख्नु भएको छ होला। अत्यन्त धेरै करिब करिब 11,000 कन्या पूजन भएको छ। त्यस्तै गरी यहाँ 11,000 आज ज्येष्ठ नागरिक सम्मानको कार्यक्रम थियो। 11,000 भन्दा बढी ज्येष्ठ नागरिक हामीले यहाँ देख्यौँ, तर कति पूजालाई सम्मान भइसक्यो।
ल हेर्नु त, कन्यादानहरू आउनु भएको, कन्या ल हेर्नु।
सबै कुरो सबै कन्यादान तपाईँहरू यहाँ देखिरहनु भएको छ। आज कन्या पूजन भएको छ, ज्येष्ठ नागरिक सम्मान भएको छ। यस्तै गरी यहाँ सबै श्रद्धालु भक्तजनहरूले जसले जति सक्छ स्वैच्छिक दान गर्नुभएको छ। सबैप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र यो महायज्ञ भव्य रूपमा अगाडि बढिरहेको छ। हाम्रो आफ्नो कथावाचक हाम्रो आदरणीय गुरुले वाचन गरिरहनु भएको छ। यहाँ नृत्य प्रदर्शन भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हाम्रा कलाकारहरूले यहाँ नृत्य प्रदर्शन गर्नुभएको छ। यहाँ प्रवचन दिनुभएको छ। यहाँ भजन कीर्तन भइरहेको छ। तसर्थ सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
अनि श्री गण्डकी कोटी होम कहिलेसम्म हो प्रश्न भनिदिनु पर्यो।
धन्यवाद। यो वैशाख 17 गतेदेखि जेठको 26 गतेसम्म पोखरा 17 बिरौटामा यहाँ सञ्चालन भइरहेको यो कोटीहोममा हाम्रा आदरणीय गुरु बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजले यो परिकल्पना गर्नुभएको छ। आज देशभरिबाट यहाँ श्रद्धालु भक्तजनहरू आउनु भएको छ। देशभरिका भक्तजनहरूलाई यहाँ हामीले सम्मान गर्न भ्याइरहेका छैनौँ। आज सबैलाई आवासको व्यवस्था, खाना पाना सारा व्यवस्थापन भइरहेको छ र सबै भक्तजनहरू यहाँ श्रद्धापूर्वक आउनु भएको छ। सबैप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र सबैलाई पोखरामा स्वागत गर्न चाहन्छौँ।
अनि यहाँ श्री गण्डकी कोटी होमका सङ्कल्पकर्ता विजय कृष्ण गुरु महाराजज्यूले यहाँ आउने भक्तजनले फोहोर फोहोर गरेको पनि यो फोहोर मैला टिप्नुपर्छ भनेर हौसला पनि दिइरहनु भएको छ।
हजुर, हो, एकदम एकदम यहाँ फोहोर भन्ने कुरो हामीले भेटाएका छैनौँ। फोहोर हुँदा साथ यहाँ स्वयंसेवकहरूले टिपिहाल्नुहुन्छ।
होइन, उहाँ आफै खट्नु भएको छ।
आफू पनि खट्नु भएको छ, हेर्नु भएको छ, घुम्नु भएको छ, यहाँ प्रदक्षिणा कहाँ के पुगेको छैन भनेर उहाँले आफैले यति भाँती गर्नुभएको छ। तसर्थ यो अत्यन्तै राम्रो, रमणीय, यो सुन्दर, यो धार्मिक।
होइन, यो श्री गण्डकी कोटी होम त अझै 6 महिनासम्म लाग्नुपर्छ भने नि भक्तजनहरूले,
हजुर, भक्तजनको कुरो छ, तर यहाँ खर्चका कुरा छन्। हुन त खर्च त यहाँ अटोमेटिक उत्पादन भइरहेको छ, आएको छ, र पनि बहुत गाह्रो छ, मान्छेलाई गाह्रो छ, र पनि दुवै भएको छ, आउने जाने भएको छ, खर्च भएको छ, व्यवस्थापन भएको छ, सबैलाई यहाँ व्यवस्थापन भएको छ।
आउने जाने दुवै भइरहेछ।
आउनेलाई, जानेलाई, खानेलाई, बस्नेलाई प्रसादको व्यवस्था छ पनि छ। उता कोटी होम गुरुहरूले 350 जना गुरुहरूले होमन गरिरहनु भएको छ। यता भागवत वाचन भइरहेको छ। यता चाहिँ टिकटक बनाउनेहरूलाई फोटो खिच्ने ठाउँको व्यवस्थापन छ। सारा यहाँ यो त एउटा धार्मिक पर्यटकीय क्षेत्र बनेको छ। हरिहर मन्दिरको यो 35 रोपनी जग्गा आज धार्मिकमय बनेको छ। स्थानीयवासीहरूले यहाँ जग्गा प्रदान गर्नुभएको छ। सबैप्रति हामी उच्च सम्मान गर्न चाहन्छौँ।
एकदम खुसी हुनुहुन्छ
एकदम खुसी छ। यस्तो न त देखियो थियो न होला कहिले, राम्रो छ।
भयो त।
अहिले भयो बल्ल।
कति वर्षदेखि पर्खाइमा हुनुहुन्थ्यो यस्तो श्री गण्डकी कोटी होम कहिले सुरु हुन्छ भनेर? कति वर्षसम्म बाटो हेर्नुभयो?
हामीले त नामै थाहा थिएन पहिला त। अहिले बल्ल यहाँ सुन्न पाइयो, देख्न पाइयो, प्रवचन सुन्न पाइयो। कोटी होम यस्तो यति भयो सार त अन्त सानो सानो त भइरहेको थियो, त अहिले यहाँ चाहिँ ठुलो अहिलेसम्म भएको थियो।
सानो सानो गाउँघरमा पुराण सप्ताह यो एक सालमा वर्षमा चाहिँ लाउँथे कोही चाहिँ होइन, स्वर्ग जाँदाखेरि उहाँहरूको नाममा लाउँथे भने जे होस् यो चाहिँ श्री गण्डकी कोटिहोम यस्तो हुँदो रहेछ भन्ने खालको तपाईँसँग बल्ल थाहा भयो।
70-72 वर्ष भयो बल्ल थाहा भयो।
मैले आज शिवको झाँकीमा आएको छु। विशेष त यस्ता धार्मिक अनुष्ठानहरूमा जुन मेरो आत्मैदेखि मैले एउटा साधनाको रूपले मा यसलाई यो शिवको झाँकी रूपमा प्रस्तुत हुने गरेको छु।
खुसी लाग्यो।
कति बजीदेखि आउनुभएको यो श्री गण्डकी कोटिहोमभित्र?
1 बजे।
भनेपछि 5 बजिसक्यो, तपाईँ कति बजीसम्म बस्नु मन छ यहाँभित्र?
अब घरमा हिँडेको पानी पर्नु लाग्यो।
नत्र पानी नपरे भए रातभरि बसिन्थ्यो,
रातभरि नि बसिन्थ्यो होला, सानो बच्चा छ फेरि घरमा, त्यही भएर नि हिँडेको।
नत्र बच्चा नभए बस्ने रहेछ नि तपाईँ।
हजुर।
धर्म कर्म त पहिलेबाट मानेको, किनभने अब हामी हिन्दू समाजमा चाहिँ पहिलेदेखि बच्चाहरूलाई त्यही अनुसारको संस्कार दिइन्छ, त्यही हिसाबले चाहिँ हामी अब यस्तो धर्म कार्यमा नि हिँड्छौँ।
घरमा बुवा आमा आदरणीय हजुरबा हजुरआमा सबैले यही संस्कार दिनुहुन्छ हजुरलाई, त्यही भएर कति ज्ञानी हुनुहुँदो रहेछ भगवान्।
हजुर, सबै हामी। हजुर, म एकदम ज्ञानी। अब आफ्नो मुखले के बयान गर्नु आफ्नो।
अब हामीले गऱ्यौँ नि त बयान, हजुर एकदम संस्कारी हुनुहुँदछ। अनि साथसाथै यस कोटिहोमका सङ्कल्प गुरु विजय कृष्णमूर्ति महाराज गुरुले गरेको कामलाई कसरी हेर्नुहुन्छ हजुरले?
उहाँ एकदम आध्यात्मिक हुनुहुन्छ। उहाँले सिकेको पाठलाई सबै टिम बाँड्ने काम गर्नुभएको छ र यो कार्यमा चाहिँ हामी सब जनताहरू समर्थक गर्दै उहाँलाई झन् अघि बढ्ने प्रोत्साहन गर्छौँ।
अब आउने दिनहरूमा उहाँलाई साथ दिन तपाईँहरू तयार।
हजुर, तत्पर। जहाँ कोटिहोम हुन्छ हामी त्यही पुग्नेछौँ।
बाबु रमाइलो लाग्यो, धन्यवाद छ हामीलाई लैदिनु भयो, मन सम्मान गर्नुभयो, अझै गर्नुभयो नारायण, सबै थोक राम्रो रमाइलो छ।
सम्मान गर्नुभयो गुरुले। विजय कृष्ण महाराज गुरुलाई के भन्न चाहनुहुन्छ हजुर?
धन्यवाद, राम्रो राम्रो गर्नुभयो, प्रगति गर्दै जानुहुन्छ, भगवान्ले रक्षा गर्नुहुन्छ।
धेरै काम गरियो तर यस्तो पुण्य काम गर्ने अवसर मिलेको पनि थिएन, त्यो कारणले गर्दा पनि होला यो दिव्य यो कार्यक्रम चाहिँ अत्याधिक देशव्यापी रूपमा चाहिँ दिव्य कार्यक्रम हो भनेर हामीले विगत 2-4 महिना अगाडिदेखि नै भन्दै आएका थियौँ र हो पनि, यो देख्न पनि सक्नुहुन्छ। आदरणीय श्रद्धालु भक्तजनहरूले देख्न सक्नुहुने हुन्छ, यहाँ आएर हेर्न सक्नुहुनेछ। यति दिव्य छ, यति अलौकिक छ। यहाँभित्र गएर बसिसकेपछि, यो पण्डालको गेटबाट भित्र छिरिसकेपछि बाहिर निस्किनै मन लाग्दैन। हजुरहरूले यो त अनुभव गर्ने कुरा हो, भनेको कुरा देखेको कुरा त विश्वास नलाग्ला। आदरणीय भक्तजनहरू आएर हेर्नुहोस्, गेटबाट भित्र छिरिसकेपछि बाहिर निस्किनै मन लाग्दैन, त्यस्तो दिव्य अलौकिक यो कोटी होम भइरहेको छ। त्यही हो हजुर, अरू त त्यही भएरै हो सायद। मलाई पनि अत्यन्तै धर्म कर्म गर्ने अवसर पनि हो, एउटा सेवा पनि भयो, त्यो कारणले गर्दा पनि मलाई जिउ ज्यान नभनिकन चाहिँ खटिन मन लागेको हजुर।
यहाँ लाखौँजनाले चाहिँ, लाखौँ भक्तजनहरूले चाहिँ विजय कृष्णमूर्ति महाराज गुरुलाई चाहिँ धन्यवाद दिनुभएको छ। उहाँ जस्तो व्यक्तिले आज हाम्रो पोखरालाई उज्यालो बनाइदिनु भयो, कोटिहोम लगाएपछि त झनै खुसी भएको छन् नि।
गुरु महाराज श्रीको यो हाम्रो पालनकर्ता, यो बाबु आमाको जुन बाबु आमाले गर्नुपर्ने भूमिका निर्वाह गरेर अहिले यहाँ चाहिँ धेरैभन्दा धेरै मान्छेलाई बस्न, खान, सुत्न सम्पूर्ण कुराको व्यवस्था गर्नुभएको छ। साथै हाम्रो मानव सेवा फाउन्डेसनले सञ्चालन गर्दै आएको छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरमा र अनाथालय मामा घर अनाथालय चाहिँ बाँडेगाउँमा छ, जसमा 80-85 जना आमा बुबा नभएका बालबालिकाहरूलाई ल्याएर बस्न खान सम्पूर्ण शिक्षा दीक्षा सबै हामीले व्यवस्था गरिरहेका छौँ। यो गुरु महाराज श्रीको चाहिँ यो then छ। यो चाहिँ जो कसैले पनि गर्न सक्दैन, यति ठुलो दिव्य काम। हामी एउटा घर परिवारलाई त मिलाएर राख्न, बस्न खान व्यवस्था गर्न सकिँदैन भने यो चाहिँ यत्रो 80-90 जना बालबालिका, त्यसमाथि वृद्ध बुवा आमाहरूलाई यसरी राख्नु भनेको एउटा दिव्य कार्यक्रम हो। यो जो कसैले पनि अब कल्पनै गर्न नसक्ने काम गर्नुभएको छ। यो चाहिँ हामीले देखिरहेका छौँ हजुर।
एकदम धेरै धेरै खुसी लाग्यो, हजुरले पनि राम्रो कुरा गर्नुभयो। धेरैले भन्छन् नि यत्रो चाँजो माँजो खर्च पर्च कहाँबाट जुटाउँछन् बर बिचरा। यहाँ पनि खासै धेरै चाहिँ त्यति अब यो कोटिहोमबाट त धान्न नसकिने भन्ने कुरा पनि गर्छन् नि, कहाँबाट यो खर्च जुटाउनु सक्नुहुन्छ उहाँले? कसरी आएका आउने भक्तजनलाई जान आउन टाढा टाढाबाट आएकालाई पनि एकदम उहाँले नै खर्च गराएर चाहिँ सबै वातावरण मिलाइदिनु भएको छ। यो कसरी सम्भव भयो होला?
यो खर्चको विषयमा जसले देखेको छ, जानेको छ। समुद्रको गहिराइमा गएर जब डुबुल्की मारिन्छ तब समुद्रको गहिराई थाहा पाउन सकिन्छ। बाहिरबाट देखेर भन्दैमा मान्छेलाई पैसा लाग्दैन, जे पनि बोल्न पाइन्छ, बोल्नेको मुख थुन्न पनि सकिँदैन। तर यो भनेको सबै हाम्रो महाराज श्रीको then हो, यो भनेको सहयोग हो। सबै हाम्रा यहाँ भक्तजनहरूले कति धेरै सहयोग गरेका छन्, सबै यो सहयोगबाट नै सम्पन्न भएको छ यो कार्यक्रम। भन्न त मान्छेले धेरै कुराहरू भनेका छन्, तर त्यो भनेको वास्तविकता होइन, यथार्थता होइन। यो चाहिँ सबै हामीलाई यो सहयोगै आएको हो। हाम्रा यस्ता भक्तहरू छन्, यस्ता भक्तहरू छन् कि लाखौँ लाख सहयोग गर्ने भक्तहरू हामीसँग ओहिरो छ, अहिले पनि छ, आजै पनि छ।
भने जति पनि सहयोग गर्ने कर्ता भक्तजनहरू कतिपय मिडिया मार्फत आएका छैनन् भनेपछि यो सबै गोप्य दानबाटै यसको समस्या समाधान भएको होइन त?
हजुर त्यही हो, सबै गोप्यदानबाट हाम्रो अब धेरै हामीलाई अब आर्थिकदेखि लिएर जिन्सी नगद सम्पूर्ण कुराहरू चाहिँ हामीलाई सहयोगै आइरहेको छ। हजुर
ल, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद आदरणीय सर। अन्तिममा जहाँ जाँदै सम्पूर्ण आदरणीय देशभक्त भक्तजनहरूलाई के सुझाव र सल्लाह दिन चाहनुहुन्छ? 70 जिल्लाका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के छ हजुरको विचार, प्रष्ट भनिदिनु पर्यो।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आम भक्तजनमा के भन्न चाहन्छु भने यो पोखरा बिरौटामा भएको कोटीहोममा एकपटक आएर दर्शन गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
र हजुरलाई धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो। र हजुरले यो तपाईँको चाहिँ साधन चलाइराख्नु भएको छ, यो साधन बिहानदेखि बेलुकासम्म साधन चलाइरहँदाखेरि कति लगभग लगभग कतिजनालाई बोक्न सफल हुँदो रहेछ?
यो त पचासौँ हजार आजको दिनमा पनि पचासौँ हजार भक्तजन चाहिँ लिएर आउने कार्यक्रम भइरहेको छ। हामीले ल्याएका पनि छौँ, अहिले हामीले यो देख्न पनि सकिन्छ। कुनै पनि हामीसँग जम्मा 8-9वटा पण्डाल छन्, त्यो कुनै खाली छैन, एउटा बस्न सक्ने अवस्था छैन, एउटा पाइला टेक्न सक्ने ठाउँ छैन। हजुरहरूले देख्न सक्नुहुनेछ।
सर हजुर श्री गण्डकी कोटी होमलाई सेवा गर्दा कस्तो महसुस भइरहेछ आदरणीय गुरु?
एकदम बिन्दास बिन्दास लागिरहेको
होइन, तपाईँ 1.5 महिनादेखि यहाँ खट्या खट्या हुनुहुन्छ, यहाँ अझै 1 महिना जति बाँकी छ, के छ तपाईँको सपोर्ट फुल रहन्छ कि रहँदैन कि बिचमा छोडेर भाग्नुहुन्छ?
एकदम फुल फुल के फुल।
बेला बेला तपाईँ अन्त अन्त पनि जाने कुरा गर्नुहुन्छ अरे, के हो कुरो? दमौलीतिर त जानु भएन नि हिजो।
गएन हजुर।
यहाँ देख्न सक्नुहुन्छ छाता ओढेर पनि आउनु भएको छ आदरणीय बुवा। नमस्ते बुवा, लौरो टेकेर छाता ओढेर आउनुभयो श्री गण्डकी कोटी होममा, कहाँदेखि आउनुभयो?
हजुर, उहाँ स्याङ्जा पनि हो, यहाँ छोरेपाटन पनि छ घर।
भनेपछि यहाँ श्री गण्डकी कोटी होममा प्रस्थान गर्दा कस्तो खालको अनुभूति भयो?
रमाइलो मानेर आउँदैछु, धेरै रमाइलो, खुसी लागेको
एकदमै खुसी हो।
खुसी लागेको छ।
अनि यस श्री गण्डकी कोटी होमका आदरणीय देशभक्त सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराज गुरुलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
एकदम राम्रो सफलता भइरहोस् भन्ने।
यस्ता व्यक्तिहरू अगाडि बढ्नुपर्छ। विजय कृष्णमूर्तिजी महाराजका पनि कतिपय विगतका कुराहरूलाई लिएर यो महायज्ञलाई चाहिँ हुन नदिन, महायज्ञ नगर्न नगराउन भनेर धेरै चलखेलहरू भए, विभिन्न विरोधहरू भए, मान्छेलाई नेपालमा टिक्न दिँदैनन्।
होइन, राम्रो मान्छे टिक्न दिँदैनन् क्या नेपालमा।
यस्ता व्यक्तिहरू अगाडि बढ्नुपर्छ। कोटिहोम आफैमा, त्यसमा पनि गायत्री कोटिहोम अत्यन्त उत्कृष्ट कर्म हो। यो सानोतिनो व्यक्तिले, सानोतिनो क्षमताले चाहिँ यो गर्न सक्दैन। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरू अगाडि बढ्नुपर्छ। यस्ता व्यक्तिहरू उहाँ एक्लैले मात्रै पनि होइन, यस्ता फेरि उहाँले अझै धेरै यस्ता योगीहरू, यस्ता कर्म गर्न सक्ने, यस्तो कार्यहरू चाहिँ पूर्ण गराउन सक्ने, यति ठुलो खर्चिलो छ, यस्तो खर्च गरेर यस्तो ठाउँमा होइन। अब हिजो आउँदा खेत थियो, बगर थियो होइन, आज आउँदा कुण्डै कुण्ड छ।
होइन, उहाँ तपाईँको चारैतिर ध्यान जाने एकदम बौद्धिक देशभक्त, साना भुइँ मान्छेदेखि लिएर ठुला मान्छेलाई शुद्ध सम्झेर के छ कसो छ भनेर पनि सम्झिने गर्नुहुन्छ क्या।
हजुर
तर नेपालका भए जति नेताहरूभन्दा 4 गुणा बढी विजय कृष्णमूर्ति महाराज गुरु हुन् भन्छन् नि भक्तजनहरूले।
हो, उहाँको जुन आचरणले अथवा उहाँले गरेको कर्मले गर्दा त्यो भनेका हुन् र यस्तो कर्म गर्दै जाँदा भोलि बिहान उहाँलाई नै देशको नेतृत्व अथवा राजाको रूपमा अथवा यदि चाहिँ जनमत सङ्ग्रह भएर राजा अथवा प्रधानमन्त्री हुन्छ नि त, प्रत्यक्ष निर्वाचित, यावत कुरामा जनताले चाहिँ समर्थन गर्न सक्छन्, गर्न सकिन्छ र यस्ता व्यक्तिहरूलाई गर्नु पनि पर्छ।
हवस् त, समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद। र अब आउने दिनहरूमा श्री गण्डकी कोटी होम सफल पार्नको लागि तपाईँको भूमिका कस्तो रहनेछ, अन्तिममा केही छ?
यो कोटिहोम को लागि जसले जहाँबाट हेर्दै हुनुहुन्छ, जो उपस्थित हुनुहुन्छ उहाँहरू त आउनुभएकै छ, उहाँहरूले पनि आफूले सकेको जुन क्षेत्रबाट
शरीरले सके शरीरले गर्नुहोस्, कर्मले सके कर्मले गर्नुहोस्, धनले सके धन, तन मन धन जसले सकिन्छ यो यज्ञलाई आफ्नो तर्फबाट सहयोग गर्नुहोस्। त्यस्तै जसले यो अहिले हामीहरूलाई अथवा मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ, एकपटक भए पनि यो पुण्यभूमिमा आउनुहोस्, हेर्नुहोस्, सके सहयोग दान पुण्य गर्नुहोस्, नसके आएर आफू पवित्र हुनुहोस्, आफूलाई शान्ति प्राप्त गर्नुहोस् भन्न चाहन्छु।